यो चाहिँ हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3, जस यो काठमाडौँको उत्तरी भेगमा अवस्थित वडा हो। यो चाहिँ शिवपुरी जङ्गलले छोएको, निकुञ्जले छोएको भनौँ। साथै बुढानीलकण्ठ भगवान विष्णु स्वयं यहीँ हुनुभएको, जुन नगरपालिकाको नामाकरण पनि यही बुढानीलकण्ठ भगवान विष्णुकै नामबाट नै स्थापित भएको वडा हो। पर्यटकीय एउटा नगरी पनि भन्न मिल्यो यसलाई। अरू त ठिक यस्तै त।
अब वडाको विकासमा चाहिँ यहाँहरूले के केलाई प्राथमिकता दिएर काम गरिरहनु भएको छ होइन, अनि वडा स्तरीय गौरवका योजनाहरू केही छन् भने त्यसका बारेमा पनि अलिकति बताइदिनुहोस् न।
अरूभन्दा पनि हामीले चाहिँ योजनाहरू बनाउँदाखेरि चाहिँ अब आफ्नो भूगोलले के मागेको छ भन्ने कुरामा अलिकति जोड दिनुपर्छ जस्तो लाग्छ। विशेष हाम्रो चाहिँ भनेको अलिकति टुरिज्म हब भएकोले टुरिज्मलाई प्रमोट हुने कस्तो दुई किसिमको टुरिज्म चाहिँ यहाँ आउने हुन्छ, जस्तो हाइकिङका पर्यटनहरू, जस्तो हाम्रो यो तपभूमिको रूपमा पनि लिएको छ। यहाँ शिवपुरी बाबा, तोड्के बाबा, स्वामी चन्देश जस्ता महान व्यक्तिहरूले तपस्या गरेको ठाउँ हुनाले चाहिँ यो एउटा तपभूमि पनि हो। साथै यहाँ चाहिँ एउटा ग्रिनेरीले एकदम राम्रो चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको हुनाले चाहिँ काठमाडौँको प्राय धेरै जस्तो चाहिँ काठमाडौँवासीहरू चाहिँ यहाँ आएर चाहिँ शुक्रबारसँग रिफ्रेसमेन्टको लागि चाहिँ एउटा हाइकिङको पर्यटन पनि यहाँ एकदम त्यसले चाहिँ एउटा राम्रो रूप लिइरहेछ। साथै एउटा धार्मिक त अब यो पाटो भइहाल्यो, इन्टरनेसनल लेभलका मान्छेदेखि नेसनल सबै यहाँ आएर चाहिँ विशेष पर्वहरूमा चाहिँ यहाँ आएर दर्शन गर्ने एउटा परम्परा छ। धेरै कुरा समेटे हामीले चाहिँ प्लानिङ गर्दा पनि यही कुरालाई समेटेर गर्ने गरेको छ।
यहाँको बसोबासलाई प्राथमिकता दिएर विकास गर्नुहुन्छ यहाँ।
हजुर।
अब यो भौतिक विकास बाहेक पनि होइन, सामाजिक मानविक विकासका पाटाहरू छन्, आर्थिक सामाजिक विकासका पक्षहरू छन्, त्यसमा चाहिँ के कस्ता नीति योजनाहरू लिएर चाहिँ यहाँहरू अगाडि बढिरहनु भएको छ?
हजुर। मुख्यका त यही विषयलाई नै अलिकति जोड दिनुपर्छ लाग्छ। पहिला चाहिँ आफू डेभलप भन हामीले डेभलप ह्युमनलाई गर्न सक्यो भने त त्यो कुरामा म्याटर गर्ने कुरा नै छ। हामीले चाहिँ विभिन्न प्रोग्राम एज वाइजका ग्रुपका प्रोग्रामहरू चाहिँ ल्याएर ज्येष्ठ नागरिकलाई के गर्न सकिन्छ, जस्तै बालबालिकाका हकमा के गर्न सकिन्छ, महिलाका हकमा के गर्न सकिन्छ भनेर चाहिँ त्यही अनुसारका प्रोग्रामहरूले हामीले दिइरहेका छौँ। महिलाका र यस्ता लाई चाहिँ सुहाउँदो किसिमका कार्यक्रमहरू ल्याएर जस्तै सिलाइ बुनाइदेखि लिएर अलि उद्यमी बनाउने किसिमका होइन, जस्तै विभिन्न हामीले चाहिँ मेसिनीहरू खरिद गरिदिएर उहाँहरूलाई एउटा सिपमूलकसँग जोडिने धेरै कार्यक्रमहरू हामीले चाहिँ उहाँहरूसँग पेस गरेका छौँ। अब वृद्धहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा मनलाई सेटिस्फ्याक्सन हुने किसिमका प्रोग्राम, जस्तै इन्टरटेनमेन्टका कुराहरू भयो, उहाँहरूलाई कसरी चाहिँ उहाँका मनोलाई कसरी चेन्जेस गर्न सकिन्छ भन्ने किसिमका प्रोग्रामहरू, काउन्सिलिङका प्रोग्रामहरूदेखि लिएर र इन्टरटेनमेन्टका कुराहरू उहाँहरूलाई जोड दिने गरेका छौँ। युथहरूलाई चाहिँ त्यही हिसाबको ट्रेनिङ चाहिँ हामीले दिइरहेका छौँ। जस्तै अब उहाँहरूलाई सुहाउँदो अब विदेश जाने हकमा पनि उहाँहरूलाई कस्तो किसिमका ट्रेनिङहरू चाहिन्छ र यहीँ लेभलमा हामीसँग भएका जुन संरचना, जुन व्यवसायहरूमा पनि आबद्ध गर्न सक्ने किसिमका कार्यक्रमहरू हामीले ल्याएर चाहिँ उहाँहरूलाई जोड दिने गरेका छौँ सर।
व्यावसायिक सिपमूलक तालिमहरू पनि दिनुहुन्छ होला होइन, के कस्ता तालिमहरूलाई चाहिँ यहाँहरूले बढी प्राथमिकता दिनुभएको छ?
हजुर। त्यस्तो अब युथलाई उहाँहरूको पढाइको हिसाबमा चाहिँ हामीले क्याटेगोरी छुट्याएर चाहिँ त्यस्ता प्रोग्रामहरू गर्ने गरेका छौँ। अलिकति अब हाई लेभलका पढाइवालाहरूलाई चाहिँ त्यही हिसाबले नै मोटिभेट गरेर उहाँहरूलाई चाहिँ पढाइको रूपमा डेभलप गरेर उहाँहरूले गर्न सक्ने आफै नै क्षमता बनाएर चाहिँ त्यो कुरा प्रेजेन्ट गर्ने कुरा चाहिन्छ। अरू अलिकति अलिक विक भएको के ट्रेनिङ गरेर गर्न सक्न खोज्ने युवाहरूलाई चाहिँ हामीले चाहिँ जस्तै यो बारिस्टा भयो, होटल म्यानेजमेन्टका कुराहरू भयो, अनि अरू त्यही सिपसँग जोडिने कुराहरू चाहिँ हामीले दिँदै आइरहेका छौँ।
यो सुशासन पारदर्शिता पनि जोडिन्छ स्थानीय क्षेत्रको विकाससँग होइन, जनसहभागिताका कुराहरू पनि आउँछ।
हजुर।
यहाँहरूले पारदर्शिता सुशासनको व्यवस्थापन कसरी गरिरहनु भएको छ र विकासमा जनताको चासो सहभागिताको अवस्था कस्तो रहेको छ?
मुख्य हाम्रो त सुशासन हामीले कायम गरेर जनतालाई दिन सके नै अलि जनता रिझाउने कुराहरू हुन्छ। यसको लागि चाहिँ अब हामीले अब सबै हामी यहाँ वडा यसको लागि म मात्रै नभइकन वडा टिम नै यो सुशासन कायम गर्नलाई त अब एकजुटै हुनु पर्यो। यसमा हातैमा हातमा मालो गरेर नै जानुपर्ने अवस्थाहरू हुन्छ। सबै हामी यही विषयमा सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ कर्मचारीदेखि लिएर हामी सबै बसेर चाहिँ जनताले के खोजिरहेका छन् त, उनीहरूले के चाहेका कुराहरू, कस्ता सर्भिसहरू खोजिरहेका, हामी चाहिँ बसेर त्यो अध्ययन गरेर त्यही किसिमका चाहिँ हामीले यहीँबाट नै सेवा प्रवाह गर्ने किसिमका वातावरण चाहिँ हामीले बनाइदिएका छन्। उहाँहरू सेटिस्फ्याक्सन हुनुहुन्छ यो कुरामा चाहिँ।
अनि लक्षित वर्गको लागि
लक्षित वर्गलाई चाहिँ हामीले कार्यक्रमहरू ल्याएका छौँ। उहाँहरूसँग समन्वय गरेर हामीले उहाँहरूसँग शिक्षासँग जोडिने, रोजगारीसँग जोडिने कार्यक्रमहरू उहाँलाई हरेक वर्ष हामीले दिँदै आइरहेका छौँ।
शिक्षा स्वास्थ्यको पनि
स्वास्थ्यको कुरा गर्दा चाहिँ सर हाम्रो चाहिँ अहिले बुढानीलकण्ठ हेल्थ पोस्ट भनेर छ, यसले चाहिँ लगभग हाम्रो यो बुढानीलकण्ठ नगरको उत्तरी भेगको वडाहरू लगभग 1, 2 अनि 3, 4, 5 वडाहरू चाहिँ यहीँ नै चाहिँ सर्भिस लिन आउनुहुन्छ। हामीले चाहिँ नगरपालिकाले मात्रै गरिदिएका कुरा मात्र नभए हामीले वडाबाट पनि केही कुराहरू एड गरेका छौँ। त्यसको लागि चाहिँ हामीले आँखाका उपचार, भिडियो एक्सरे अनि डक्टर अनि यो हरेक दिन चाहिँ एउटा मिनी हस्पिटलको रूपमा एउटा डेभलप गरेर चाहिँ हरेक दिन लगभग 100-150 जनालाई हामीले सुविधा दिँदै आएका छौँ। यहाँ बर्थिङ सेन्टर पनि छ, वर्षका लगभग 200 250वटा बर्थिङका सुविधा लिने यहाँ आइरहनुभएका छन्। हामीले स्वास्थ्यमा पनि सुधारिने कुराहरू धेरै गर्दै आएको छौँ। अझै पनि हाम्रो धेरै यसलाई अझ माथि लैजाने चाहिँ हाम्रो अपेक्षा छ। अब हेर्दै जाउँ, कार्यक्रम गर्दै जाउँ, यसलाई कतिसम्म सफल होइन्छ त्यही अनुसारले काम गरिन्छ।
युवा लक्षित खेलकुदको विकासमा चाहिँ नगरपालिकाको के छ, कसरी कार्य गरिरहनु भएको छ?
नगरपालिकाको हकमा चाहिँ खेलकुद कार्यक्रम अब बजारमा सुन्न आएअनुसार त अन्त पालिका नगरपालिका वडा भन्दा पनि बुढानीलकण्ठ नगरपालिकाले खेलकुदमा चाहिँ अलिकति विकास गरेको हो कि भन्ने कुराहरू चाहिँ आइरहेछ। त्यो मात्र नभएर हाम्रो वडा चाहिँ अझ यो कुरामा चाहिँ अब्बलै छ। खेलकुदमा चाहिँ हामी लगभग नगर कप दुईचोटि भयो होला, हामी नगर सिल नै मेन ट्रफी नै यहीँ नै वडामा समेटिएको छ। खेलाडीहरूले राम्रो पर्फर्मेन्स दिन्छ। साथै खेलकुदमा त्यति मात्र नभए इन्टरनेसनल लेभलमा पनि मैले चाहिँ आफै पनि स्वयं उपस्थित भएर 2-3 वटा देशमा चाहिँ ल एउटा दुबई जाँदा चाहिँ 7-8वटा गोल्ड मेडल, अनि त्यसपछि थाइल्यान्डमा हामीले 3टा गोल्ड मेडल र फेरि थाइल्यान्डमा पनि हामीले कति 4वटा कति गोल्ड मेडल ल्याउनु सफल भएको थियो। हाम्रै वडाको पनि धेरै समेटिनु भएको थियो त्यसमा। म आफै पनि त्यो कुरामा इन्गेज थिएँ र आफू पनि त्यहाँ टिममा भएर जाँदाखेरि धेरै नै राम्रो पर्फर्मेन्सहरू दिन सक्छ, हामी सक्षम भएको छौँ। साथै इन्टरनेसनल लेभलका गेमहरू पनि यहीँ पनि हाम्रो वडामा चाहिँ 2-3 चोटि भइसक्यो। अहिले एउटा हुँदै पनि छ, अब त्यो यसको परिणाम त आएको छैन। विगतमा भएका खेलहरूमा पनि अझ एकदम हाम्रो नै वडा अब्बल रहेको र खेलमा चाहिँ एकदम सबै नै सन्तुष्ट हुनुहुन्छ।
अब अहिले बर्खाको बेला छ होइन, हाम्रो वडामा चाहिँ विपदको जोखिम छ कि छैन र यदि छ भने के कस्तो व्यवस्थापनको पूर्व तयारीहरू यहाँले गरिरहनु भएको छ?
हजुर, हाम्रो जोखिम भन्ने कुरा अब त्यो भनेर आउने होइन, यो अब कुन ठाउँमा आउँछ भन्ने ठेगान पनि हुँदैन जस्तो लाग्छ मलाई। हाम्रो भूगोल अब तलपट्टि भागमा चाहिँ खासै त्यस्तो अप्ठ्यारो पर्ने छैन। अब भए पनि कुन बेला विपत्ति आउँछ भन्ने कुरा त भन्न सकिँदैन। त्यसको लागि हामीले व्यवस्थापन, विपद व्यवस्थापन भनेर सामान खरिद गर्नेदेखि लिएर भूगोल अनुसारको हामीले चाहिँ त्यसलाई ट्रिट गर्ने गरेका छौँ। अब माथिल्लो भेट छ भने त्यसलाई चाहिँ चाहिने कुराहरू त्यसलाई गएर कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने किसिमका त्यो मेटेरियलहरू युज त्यही ठाउँमा लगेर राखिदिएर हामीले त्यसरी सम्बोधन गर्ने गरेका छौँ। तल्लो भेगतिर अब त्यो फायर एक्सटेन्सनका कुराहरू हुन्छ, अब अलि छिर्न गाह्रो ठाउँमा त्यस्ता कुराहरू अब कुन बेला विपद आइन्छ भन्ने कुरा त यकिन हुँदैन। त्यस्तो कुराहरूलाई चाहिँ ठाउँ भूगोल हेरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्ने बाटोतिर लगिरहेको छ सर।
अब हामीले सुरुमा पनि कुरा गरेका थियौँ, सांस्कृतिक, अन्य पर्यावरणीय, आन्तरिक पर्यटनको यो व्यापक सम्भावनाले भरिपूर्ण वडा छ यो होइन।
हजुर,
पर्यटन विकासको लागि चाहिँ यहाँहरूले के गरिरहनु भएको छ?
यस्तो म योभन्दा अगाडि पनि जनप्रतिनिधि थिएँ सर, वडा सदस्य थिएँ। म आएदेखि मेरो दिमागमा के सोच्थेँ भने मेरो भूगोल चाहिँ यस्तो राम्रो छ, यहाँ बाटो भएको घाटो लगेर चाहिँ एउटा टुरिज्म हब एउटा डेभलप गर्नुपर्छ भन्ने किसिमका मेरो दिमागमा हुन्थ्यो। म त्यति हुँदा पनि अनि अध्यक्षज्यूसँग बारम्बार यही कुरा गरेको थिएँ र म त्यहाँ सफल पनि भएँ। त्यही कार्यकालमा हुन सदस्य हुँदाखेरि नै मैले एउटा बाटोघाटो त्यहाँसम्म पुऱ्याउने एउटा त्यो समन्वय गरेर त्यसरी गरेर त्यहाँ लगभग बाटोको कुरा सिद्धेपछि त्यसलाई अब कसरी त व्यवसायमा कसरी ढाल्ने भनेर मान्छेसँग काउन्सिलिङ गरेर ठुल्ठुला जुन व्यवसायवालाहरूसँग पनि कोअर्डिनेसन गरेर हामीले चाहिँ उहाँहरूलाई मोटिभेट गरेर त्यहाँ ल्याउन सफल भएको छन्। जौधरी ग्रुपदेखि लिएर हाम्रो यो सूर्य नेपालदेखि लिएर अनि हाम्रो ज्योति ग्रुपदेखि लिएर उहाँहरू सबै यहाँ इन्गेज हुनुहुन्छ र उहाँहरूले पनि व्यवसायलाई चाहिँ अगाडि बढाउँदै जानुभएको छ। अब यसलाई चाहिँ अलिकति कसरी टिकाउने भन्ने कुरा एउटा प्लान चाहिँ हामी नगरपालिकासँग कोअर्डिनेसन गरेर गर्दैछौँ। जे होस् हामी सफल छौँ यो कुरामा। हामीले एउटा टुरिज्म हब त्यहाँका लोकल लेभलका मान्छेलाई पनि सानो एउटा नाङ्ले व्यापारी जस्ता भए पनि एउटा क्रिएट गरेर चाहिँ त्यहाँ रोजगारी सृजना गरेर चाहिँ उहाँहरूको जीवन स्तरलाई चाहिँ अलिकति उकास्ने प्रयास भइरहेको छ। धेरै कुरा चाहिँ हामी पर्यटनबाट नै सम्भव भएको छ। साथै अब तल्लो भागमा चाहिँ हाम्रो मन्दिर भएको धार्मिक पर्यटन बढी आउने हो, त्यही किसिमका त्यहाँ चाहिँ क्रिएट गरेका छौँ। जहाँ फुलका कुराहरू भए, धुप बनाउने कुराहरू भए हामीले प्रमोट गर्दैछौँ। हामीले महिला समूहलाई चाहिँ एउटा धुप बनाउने मेसिन पनि ल्याइदिएका छौँ। उहाँहरूलाई चाहिँ बारम्बार हामीले सचेतना दिएर त्यहाँ एउटा त्यो व्यवसायलाई पनि लान सक्न भयो भने एउटा राम्रो मार्केट हुन्छ, त्यहाँ क्रिएट हुन्थ्यो भनेर उहाँहरूलाई पनि हामीले प्रोत्साहन गर्दैछौँ। अब अलिकति त्यही कुरालाई चाहिँ प्रपर म्यानेजमेन्ट गर्न बाँकी छ। अब हामी अब अन्तिम एउटा वर्षमा छौँ, त्यो यो वर्ष चाहिँ हामी एउटा प्लानिङ बनाएर सबै कुरा व्यवस्थित गरेर जान सक्छौँ भन्ने मैले चाहिँ आशा लिएको छु।
अब तपाईँको वडा आवासीय क्षेत्रको रूपमा विकास हुँदैछ होइन, विशेष गरी अब मान्छेहरूको बुढानीलकण्ठ भन्ने बित्तिकै एउटा उत्कृष्ट आवासीय क्षेत्रको रूपमा पनि चिनिन्छ उपत्यकामै।
हजुर हजुर,
आवासीय क्षेत्रको रूपमा चाहिँ यहाँको बस्ती विकास सम्बन्धी के तपाईँहरूले योजनाबद्ध रूपमा काम गरिरहनु भएको छ कि स्वतःस्फूर्त भइरहेको छ?
यस्तो हुँदो रहेछ। अब यो यस्तो कुराहरूमा चाहिँ केन्द्रीय सरकारले नै पहिला भूगोल अनुसारको प्लान दियो भने चाहिँ सक्सेस भइने रहेछ। अब हामी पनि प्रयास त गर्दैछौँ वडाबाट त्यो, तर हामी मात्रै यो कुरामा चाहिँ सक्षम हुन नसकिने रहेछ। यसको लागि त तिनटै तहका सरकारहरूसँग कोअर्डिनेसन गरेर ल्यान्ड पुलिङका कुराहरूदेखि लिएर अब यहाँ त बनिसकेकै संरचना हावातालमा बने, अब विगतमा दिनमा धेरै कुरा बिग्रिसकेका छन्। अब त्यसलाई सुधार्ने कसरी भन्दा त एउटा धेरै कुरा प्लानमा नै गर्न सकिन्छ। त्यसको लागि चाहिँ हरेक यो निकाय आवश्यक भएका निकायहरू बसेर नै यसलाई टुङ्गाउनु पर्ने हुन्छ। एउटा यसको लागि चाहिँ एउटा ल्यान्ड पुलिङको कन्सेप्ट ल्यायो भने चाहिँ सबै कुरा म्यानेज गर्न सकिन्छ कि जस्तो लाग्छ। त्यसको लागि एकदमै राज्य नै लाग्न पर्ने हुन्छ। अलिकति सुधारिएको बस्तीहरू देखाउन पर्ने अवस्थाहरू पनि आइसकेको छ। अबका दिनहरूमा धेरै घरहरू अवस्थित रूपमा बसेका छन्। अब हामीलाई नै प्लानिङ गर्न अब यहाँ पनि बाटो उहाँ पनि बाटो हालिदिए भन्दा अब यस्तो कुराहरूमा चाहिँ हामीलाई अलि अप्ठ्यारो नै हुन्छ। यसको लागि केन्द्र सरकारले नै यो भूगोलमा चाहिँ यसो यसो गर्दा चाहिँ भनेर एउटा प्लानिङ बनाइदियो भए आज यो अवस्था आउँदैन थियो। अहिले अब एउटा घर यहाँ बनाएको छ भने अर्को उता हुन्छ, अनि यहाँ पनि बाटो लग्दै उहाँ पनि बाटो लग्दै यहाँ पनि पानी लग्दै अनि त्यो त गन्जागोल देखिने अवस्था सिर्जना भइसकेको छ। एउटा केन्द्र सरकारसँग नै कोअर्डिनेसन भएर गऱ्यो भने चाहिँ यो सक्सेस चाहिँ छ। एउटा राज्य चाहिँ नै लाग्नुपर्छ यो एउटा प्रपर बस्ती विकास गर्नको जस्तो लाग्छ मलाई चाहिँ।
अब विकाससँग जोडिने महत्त्वपूर्ण पक्ष भनेको स्रोत साधन हो होइन।
हजुर,
अब वडाको विकासको लागि जुन स्रोत साधन आवश्यक पर्छ त्यो किसिमको बजेट व्यवस्थापन हुन सकेको छ कि छैन? अब यहाँहरूले वडाको विकासको लागि केन्द्रसँग, प्रदेश सरकारसँग, नगरपालिकासँग होइन, यहाँका जनप्रतिनिधिहरू बिचमा चाहिँ कस्तो किसिमको समन्वय गरेर चाहिँ विकास कार्य अगाडि बढिरहेको छ?
मुख्य त अब बजेटकै कुरा आउँछ। अब हामी यस्तो हुँदो रहेछ सर, यो अलिकति पहुँचको कुराहरू पनि हुँदो रहेछ बजेटिङको कुरामा। अब अलिकति पहुँच भएको वडाहरूले यो कुरालाई चाहिँ सम्बोधन गरेका छन् भूगोलमा, तर हामीलाई चाहिँ के हुँदो रहेछ, मैले पनि मागेको छु धेरै योजनाहरू, अब एकदम बृहत योजना पनि मागेको छु र अब आर्थिक सोर्ससँग जोडिने नगरपालिका फाइदा हुने योजनाहरू पनि मैले मागेको छु। तर अब नगरपालिका मात्रै यो कुरामा सक्षम हुन सक्ने रहन्छ। अब अलिकति पहुँचका कुराहरूमा चाहिँ कोहीसँग पहुँच छ भने त्यो उहाँहरूले बजेट ल्याएर त्यस्तो कुराहरू चाहिँ गरिरहनु भएको छ। तर मैले आफ्नो मागेको, आफ्नो पाउने वडाले पाउने कुराहरू चाहिँ मैले पाएँ। जुन अब केन्द्रीयबाट प्रदेशबाट पाउने कुराहरू चाहिँ अलिकति खै अहिले पोलिटिकल पार्टीसँग अलिकति इङ्गेज नभए भएर हो कि यो कुराले चाहिँ त्यति म्याटर गरेन। जे छ मैले आफूले पाउने कुरा सुविधाले चाहिँ मैले त्यो कुरालाई सम्बोधन गरेँ। अब यस्तो कुरालाई भूगोल हेरेर पनि अलि अप्ठ्यारो हुँदो रहेछ। अब मेरोमा चाहिँ कस्तो भने स्कुल एजुकेसन पनि एउटा हब छ क्या यहाँ। लगभग एउटा स्कुल हाम्रोमा अलिकति सरकारसँगै अलि रिलेटेड भएको ठुल्ठुलो स्कुलहरू नै हुनुहुन्छ। बुढानीलकण्ठ स्कुल भनेर जुन एउटा देशले नै मानेको स्कुल र अर्को बुढानीलकण्ठ माध्यमिक विद्यालय भनेर जुन छ 1400 स्टुडेन्ट त्यहाँ पढ्नुहुन्छ। लगभग हाम्रो हरेक नेपालभरिका 77 जिल्लाका त्यहाँ बच्चाहरू आएर पढिरहनु भएको छ। अब यस्तो कुरालाई चाहिँ हामी वडाले मात्रै सम्बोधन गर्न सकिन्न रहेछ क्या सर।
त्यसलाई चाहिँ एउटा राज्यले नै हेरिदियो भने अझ सहज हुने एउटा वातावरण हुँदो रहेछ। साथै अरू कुरा पनि गर्दैछु मैले, सडकमुक्त बालबालिका भनेर चाहिँ मैले चाहिँ त्यो एउटा माथि एउटा आत्मा विकास स्कुल त्यो पनि सरकारी स्कुल छ, त्यहाँ लगेर चाहिँ हरेक लगभग 150 जना जस्तो पुग्छ। त्यहाँ चाहिँ आर्थिकमा एकदम कमजोर विद्यार्थी जुन त्यो सरकारी स्कुलमा पढ्ने भन्दा पनि अझ तल्लो क्याटेगोरीमा उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले चाहिँ गाडी सुविधा र वेल ट्रेन्ड मन्टेसरी टिचरहरू लगेर चाहिँ त्यहाँ एजुकेसन एउटा त्यहीँ प्रोभाइड उहाँहरूलाई गरिरहेको छु। यस्तो कुरा अब गर्नु धेरै खोजिरहेको छु, तर अलिकति बजेटिङको कुराले चाहिँ समस्या हुँदो रहेछ। अब सबै निकायले नै ए यो वडामा चाहिँ यस्तो छ भनेर हेरिदियो भने चाहिँ सहज हुँदो रहेछ सर। अब एउटा वडाले मात्रै यो सबै कुरा धान्नलाई चाहिँ अब गाह्रो हुँदो रहेछ। अब सबै आएर बस्नु भएको छ, अब फेरि एउटा अलि व्यवसायको हब पनि भएको र धेरै चाहिँ यहीँ नै व्यवसायको रूपमा बसिरहनु भएको हुनाले चाहिँ सबै कुरा अब एजुकेसन पनि यहीँ गए नै जोडिनु भयो, त्यो बच्चाहरूलाई सबै पाटो नै यहीँ जोडिनु भयो क्या। अब यस्तो कुरालाई चाहिँ हामीले मात्रै सक्षम नहुने रहेछ, सबै किन नगरपालिकाले सपोर्ट गरिदिनु पऱ्यो कि त केन्द्र सरकार कि प्रदेश सरकारले यो कुरामा सपोर्ट गरिदियो भने चाहिँ सजिलो हुँदो रहेछ।
अब यहाँले पहिला वडा सदस्यको रूपमा पनि काम गर्नुभएको, अहिले अध्यक्षको रूपमा पनि 4 वर्षभन्दा बढी समय बिताइसक्नुभयो होइन? तपाईँहरूले गर्नुभएको कामलाई चाहिँ वडावासीहरूले कसरी मूल्याङ्कन गरेका छन् जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा?
त्यो त जनताले बोल्ने कुरा हो, हामीले दिन सक्ने आफ्नो इफोर्ट कति लगाउन सक्न भन्ने कुराहरू हामीले म्याटर गर्ने हो र हामीले त्यो कुरा गरेको छौँ। अब भोलिका दिनमा जनता बोल्ने दिन त आउँदैछ त, त्यो कुरामा त उहाँहरूले सम्बोधन गर्नु नै हुनेछ भन्ने मैले आश गरेको छ। त्यो दिन चाहिँ अब चाँडै नै होला सायद, अब यो लास्ट इयर हो।
फेरि अब वडा अध्यक्षकै रूपमा जिम्मेवारी लिएर अगाडि बढ्ने रुचि चाहिँ कतिको छ यहाँको?
यो दोहोऱ्याएर पोजिसन होल्ड गरेर बस्दिनु भने पनि हामीले कसैलाई आफूभन्दा जुन हुनुहुन्छ नि, म पनि यही कुरामा लाई भनेर आउनु हुनलाई मान्छेलाई सम्बोधन गरिदिनुपर्छ। मै नै जहिले वडामा बस्नुपर्छ भन्ने कुरामा भयो भने यो राज्यको हिजोको स्थिति के भयो, एउटा पदलाई ह्यान्डओभर गर्ने चाहिँ त्यो चाहिँ सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। विगतका दिनमा पनि राजनीतिक दलले एउटा पदलाई होल्ड गरिदिनाले यो स्थिति भएको त हो नि, होइन? जहिले नै मै नै हो भन्ने कुरा चाहिँ त्यो म्याटर गर्दैन जस्तो लाग्छ। अब हुन त मैले नै खोज्छु, त्यो कुरा खोज्छु, तर म अपग्रेडको कुराहरू खोजौँला, त्यो छ। अब जनताले मेन त जनता यो कुरामा जनता नै भगवान् हो यो कुरामा चाहिँ, उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसारले एउटा प्लानिङ गर्दा चाहिँ ठिक होला जस्तो लाग्छ। मैले हावातालमा उचालिनु भन्दा पनि एउटा जनताले बोल्ने कुराहरूमा चाहिँ सम्बोधन हुनुपर्छ।
अब जनताले तपाईँलाई फेरि अनुमोदन गर्नको लागि त तपाईँले हिजो चुनावमा गर्नुभएको प्रतिबद्धता कति पुरा गर्नुभयो होला भन्ने कुरा नै आउँछ होइन?
हजुर
तपाईँले आफैले मूल्याङ्कन गरेर हेर्नु पर्दाखेरि हिजो जनतासँग गरेका बाचाहरू कति पुरा गर्नुभयो?
हजुर, मैले धेरै कुरा सम्बोधन गरेको छु। मैले अलिकति धार्मिक पाटोमा चाहिँ मन्दिरको कुराहरूमा चाहिँ मैले अलिकति त्यो कुरा चाहिँ समेटिन सकेको छैन त्यहाँ, किनकि अब त्यो एकदम ह्युज एमाउन्टमा लाग्ने योजनाहरू छ, त्यसमा चाहिँ अरबौँको बजेटको कुराहरू छ। अब एउटा वडा नगरपालिकाले यो कुरा सम्बोधन गर्न सानसाना कुरा त्यहाँ हुन सक्ने, सानसाना मन्दिरलाई त्यहाँ डेभलप गर्न सक्ने, त्यहाँ भएका सडकलाई व्यवस्थित गर्न सक्ने कुरा, त्यहाँ गेटका कुराहरूलाई सम्बोधन गर्न सक्ने कुरा त्यो सम्बोधन गर्न सकेको छु। जुन मास्टर प्लान गरेर जुन मन्दिरलाई यस्तो बनाउँछु है भन्ने कुरामा चाहिँ केन्द्र सरकारकै सहयोग नभइकन यो कुरा मैले चाहिँ अलिकति त्यो कुरा चाहिँ अरू मैले बोलेका स्वास्थ्य शिक्षा धेरै कुरा चाहिँ समेटिएका छन्।
अब यहाँले आफ्नो 5 वर्ष नेतृत्व पुरा गर्दै गर्दाखेरि वडालाई चाहिँ कस्तो बनाएर छोड्छु भन्ने कल्पना गर्नुभएको छ?
एउटा मैले अघि पनि भने हाम्रो चाहिँ अब मेन त दुईवटा किसिमका यहाँ पर्यटन आउने ठाउँ हो। यसलाई चाहिँ एउटा पर्यटकीय बुढानीलकण्ठ नगरपालिकाले नै एउटा चाहिँ आम्दानी गर्न सक्ने एउटा इन्भाइरोमेन्ट क्रिएट होस् भन्ने मलाई चाहिँ लाग्छ क्या। यही नैबाट चाहिँ अब धेरैले अब नामाकरण नै बुढानीलकण्ठ नगरपालिका नै यही भगवान् विष्णुकोबाट नै भयो र पर्यटन आउने ठाउँ अब एउटा शिवपुरी राष्ट्रिय निकुञ्ज भनेर जुन एउटा इन्टरनेसनल लेभलमा कलिएको ठाउँ, यहाँ चाहिँ अब बर्ड वाचिङदेखि लिएर बटरफ्लाई वाचिङदेखि लिएर धेरै कुरा म्याटर गर्ने ठाउँ, यस्तो यस्तो गरेर एउटा टुरिज्म हब बनाएर चाहिँ नगरपालिका नै यसले नै पालोस् भन्ने एउटा चाहिँ सिर्जना गरेर जान पाए, एउटा प्लानिङ छोडेर जान पाए भने चाहिँ मलाई आनन्द आउँथ्यो भन्ने मलाई चाहिँ लागिरहेको छ।
अब अन्तिममा चाहिँ आम वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
आम वडावासीलाई चाहिँ अब म आजको 4औँ वर्षमा प्रवेश गरेर वडा अध्यक्ष भएको छ, अब अन्तिम वर्ष यो छ। अब आफूले सकेको जानेको के कति गरियो, अब र अबका दिनमा अब कति दिन बाँकी छ त्यसमा पनि गरिने नै छ। विशेष उहाँहरूलाई धन्यवाद नै दिन चाहन्छु, अब सहयोग गरिदिनु भयो आजको दिनसम्म। र हामीले जानेका कुराहरू फेरि पनि अब मौका दिनुहोस् होइन। अब आगामी दिनमा अब यहाँहरूलाई अब चित्त बुझेका छन् होइन छ भने चाहिँ यो कुरालाई सम्बोधन गरिदिनुहोस्। अब हामी फेरि पनि यो कुरालाई चाहिँ अझ बाँकी भएका कुरालाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। विशेष सबैलाई एकमुष्ट रूपमा धन्यवादै दिन चाहन्छु यो कुरामा।
अध्यक्षज्यू, तपाईँले आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
विशेष त हाम्रो यो जुन पालिका भनेर जुन यहाँले बुढानीलकण्ठ नगरपालिकालाई पनि यो पनि एउटा चाहिँ राम्रो गतिमा गइरहेको नगरपालिका हो भनेर यहाँले जुन देखाइदिइरहनु भएको छ, धेरै कुराहरू मैले पनि यहाँहरूको मिडियाबाट हेर्ने गरेको छु। विशेष त जुन आज यो मौका यहाँहरूले बोल्ने मौका दिनुभएको पनि धन्यवाद दिँदै आगामी दिनमा चाहिँ यहाँहरूको अझ योभन्दा राम्रो कार्यक्रमहरू हाम्रो बुढानीलकण्ठ नगरपालिकालाई नै अलिकति समेटिने र यसलाई नै अझ अगाडि बढाउने किसिमका कार्यक्रम यहाँहरूले देखाइदिनुहुन्छ भन्ने मैले आशा व्यक्त गर्दा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।